हाई गाइज, आजको यो भिडियोमा हामी पहिलो प्रोग्राम लेख्नेछौँ जाभा स्क्रिप्टको। त्यो के हो भने हेलो वर्ल्ड। यदि तपाईहरू अरू प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनुभएको हो भने मसँग पक्कै पनि रिलेट गर्नुभएको होला, किनभने तपाईहरू चाहे जुनसुकै प्रोग्रामिङमा प्रोग्रामिङ गर्नु है, हेलो वर्ल्ड त लेख्नु नै भएको होला, चाहे पाइथनमा गर्नु, जाभामा गर्नु, सीमा गर्नु, एन्ड एक न एकचोटि हेलो वर्ल्ड त लेख्नु नै भएको होला है। सो अब म के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु है, index.html, enter, shift 1 enter, tab tab, म यहाँ टाइटल चेन्ज गरिदिएँ है त, हेलो वर्ल्ड इन जाभा स्क्रिप्ट है, सेभ। एन्ड मैले यहाँ हेडिङ पनि लेख्न चाहेँ, हेलो वर्ल्ड इन जाभा स्क्रिप्ट। अब मैले यहाँ HTML file किन बनाएँ त, किनभने गाइज HTML सँगै जाभा स्क्रिप्ट लिङ्क गरेर हामी हेर्छौँ कि जाभा स्क्रिप्टको आउटपुट कहाँ, ब्राउजरमा है त। जाभा स्क्रिप्टको आउटपुट हामी ब्राउजरमा हेर्छौँ है, टर्मिनलमा पनि हेर्न सकिन्छ यदि नोड जेएसहरू युज गर्नुभएको छ भने है त। त्यो सर्भर साइडको कुराहरू हो, त्यो अहिले हामी यहाँ नगरौँ है, जब हामी नोड जेएस पढ्छौँ त्यतिखेर गर्नुपर्छ। अहिलेलाई हामी जाभा स्क्रिप्ट हेरौँ है त। सो म अब के गर्छु भने हैन, यसलाई राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गर्छु है त। ओपन विथ लाइभ सर्भर, यदि यो अप्सन छैन भने तपाईँहरूकोमा के गर्नु भने यो छ नि एक्सटेन्सनमा आउनु एन्ड यहाँ लाइभ सर्भर भनेर मैले अलरेडी लेखिसकेको थिएँ गाइस है, लाइभ सर्भर भनेर यसरी लेख्नु एन्ड यो सुरुकै यो वाला इन्स्टल गर्नु है। मेरोमा अलरेडी इन्स्टल छ त म इन्स्टल गर्दिनँ है। सो म के गर्छु भने यहाँ आउँछु एन्ड राइट क्लिक गर्छु, ओपन विथ लाइभ सर्भर गर्छु है त। सो हाम्रो आउटपुट अहिले यस्तो छ, यो त HTML को आउटपुट हो है त। अब हैन तपाईहरु यदि पाइथनमा हेलो वर्ल्ड लेख्नुहुन्छ भने कुनै पनि हैन प्रिन्ट गराउनु मन छ भने कसरी गर्नुहुन्छ त, प्रिन्ट लेख्नुहुन्छ नि त हैन, एन्ड सीमा प्रिन्ट एप भन्ने छ हो त। त्यसै गरी जाभा स्क्रिप्टमा console.log भन्ने छ है त। सो कसरी हामी यहाँ लिङ्क गराउँछौँ त जाभा स्क्रिप्ट, कसरी गर्छौँ भने नि, लाइक हामी यहाँ style.css जसरी लिङ्क गर्छौँ यहाँ हैन, यसरी लिङ्क हैन, लिङ्क CSS यसरी हामी यहाँ अनि यहाँ फाइल नेम दिन्छौँ नि हो। त्यसै गरी हैन यहाँ जाभा स्क्रिप्टको लागि के गर्नुपर्छ भने यहाँ है गाइस, यहाँ भनेको मैले ओके के भइरहेछ यहाँ है, यसरी स्क्रिप्ट हामी लेख्छौँ है त। एन्ड यहाँ हामी जाभा स्क्रिप्ट फाइल बनाउँछौँ त index.js छ है त। जाभा स्क्रिप्ट फाइलको लागि .js भन्ने एक्सटेन्सन छ त। म यहाँ इन्टर दिन्छु एन्ड यहाँ म console.log लेख्छु है त। एन्ड यहाँ म लेख्छु हेलो वर्ल्ड, सेभ गरेँ एन्ड यहाँ सेमिकलन है, सेभ गरेँ मैले। एन्ड मैले यसलाई पनि सेभ गरेँ गाइस है। अहिले मैले यसलाई हटाइदिएँ, सेभ गरेँ। अब हेरौँ सी खोइ त आउटपुट यो हो त, यो होइन है गाइस। जाभा स्क्रिप्टको आउटपुट हेर्नको लागि राइट क्लिक गर्नु, यहाँ इन्सपेक्ट गर्नु एन्ड त्यहाँदेखि यो कन्सोल ट्याब छ नि, यो कन्सोल ट्याबमा हेरिन्छ है त। एन्ड यहाँ हेलो वर्ल्ड त हेरिएन, किन हेरिएन त, किनभने हामीले यहाँ लिङ्क गरेको छैनौँ है त स्क्रिप्ट फाइल। त त्यसको लागि के छ, स्क्रिप्ट हैन SRC and यहाँ पाथ है त। सो index.js मैले सेभ गरेँ एन्ड सी हेलो वर्ल्ड आयो गाइस, सी हेर्नुभयो। एन्ड यो कुन फाइलबाट आएको र लाइन नम्बर कतिबाट आएको त्यो पनि भन्छ है त। एन्ड यहाँ तपाईँले यसरी क्लिक गर्नुभयो भने सी हेराउँछ क्या यहाँ फाइल्सहरू, सी हेर्नुभयो नि। सो यही हो गाइस है। एन्ड अहिलेलाई मैले यसलाई हैन यहाँबाट यसरी सी इन्टर इन्टर गरेर लाइन नम्बर 13 मा पुर्याइदिएँ सी। यहाँ के देखाइरहेको छ, लाइन नम्बर 13 देखाइरहेको छ नि। एन्ड यहाँ क्लिक गरेपछि ठ्याक्कै यहाँ आउँछ है, अलिकति यो हाइलाइट हुन्छ, अलिकति यो हाइलाइट हुन्छ अनि फेरि गइहाल्छ है। त हामी यसरी हेलो वर्ल्ड लेख्न सक्छौँ है त। कङ्ग्रेचुलेसन्स गाइस, तपाईँहरूले पहिलो प्रोग्राम के भने गाइस मैले, तपाईँहरूले पहिलो प्रोग्राम लेख्नुभयो है त जाभा स्क्रिप्टमा। सो अहिलेलाई म के गर्छु भने यो पुरै हटाइदिन्छु हैन, यसलाई हटाइदिन्छु। एन्ड यहाँ हामी एउटा फाइल मात्र होइन गाइस, मल्टिपल फाइल पनि यहाँ लेख्न सक्छौँ है त। लेख्न सक्छौँ भन्नाले बेसिकली लिङ्क गराउन सक्छौँ है। कसरी भने नि, यहाँ मैले app.js बनाएँ एन्ड यहाँ मैले console.log दिएँ है, हेलो वर्ल्ड फ्रम app.js मैले भनेर दिएँ, सेभ गरेँ।
अब म यसलाई लिङ्क गराउँछु है त, कसरी, यसरी नै है गाइज, स्क्रिप्ट हैन एसआरसी यसरी app.js यसरी सेभ गऱ्यो भने सी ओके के भयो गाइज, सेभ भएन, यो आउटपुट देखाएन त। एन्ड यहाँ मैले सेमिकलन दिएको छैन गाइज, सेमिकलन अप्सनल हुन्छ है त जाभा स्क्रिप्टमा। सो मैले यहाँ यो सेभ गरेँ एन्ड अब यता हामी गाइज सी रिलोड पुगेन होला I think. Okay what, यो गएछ त गाइज, किन यो ओपन नै छ त। ओके म यसलाई फेरि यो स्टप गरेँ है त, यो स्टप गरेँ एन्ड राइट क्लिक गरेर यहीँ ओपन विथ लाइभ सर्भर गरेँ है त। सो यो हाम्रो सायद I think live सर्भरले इस्यु दियो होला। अब यहाँ कन्सोलमा आयौँ भने सी यस हेर्नु है, सी आइरहेछ नि, सी है एपबाट पनि आइरहेछ, index.jsबाट पनि आइरहेछ, हेर्नुभयो हो त। हामी यसरी लिङ्क गराउन सक्छौँ है त मल्टिपल फाइल। एन्ड हामी यसलाई यहाँ हेड ट्यागभित्र नदिकन कट गरेर यहाँ यसरी बडीभित्र पनि यसरी लेख्न सक्छौँ है त। एन्ड यसको आउटपुट हेर्ने हो भने सेम छ है गाइस, सी है सेम छ, चाहे तपाईँहरू यहाँ लेख्नु हैन एन्ड यहाँ लेख्नु है त, यसरी यहाँ लेख्नु, आउटपुट सेम नै आउने हो है। मैले अहिलेलाई यहाँ हेड ट्यागभित्र लेखिदिएँ, आउटपुट सेम छ। एन्ड है यहाँ हामी अझै एउटा एट्रिब्युट दिन सक्छौँ डिफर है, यसरी डिफर। ओके यहाँ डिफर है। अहिले त यसको अहिले वर्क देख्दैन है गाइस, चाहिँ आउटपुट सेम नै छ। जब हाम्रो यो के भन्छ HTML सँग जब हामी इन्टरेक्सन गर्छौँ नि हैन, जाभा स्क्रिप्ट थ्रु हामी कुनै एलिमेन्टलाई चेन्ज गरिदिन्छौँ हो, त्यतिखेर यहाँ हामी डिफर लाउँछौँ है त। सो डिफरले के गर्छ त, के गर्छ भने नि डिफरले पहिला यो पुरै HTML छ नि, यो HTML लाई पार्स हुन दिन्छ है, त्यहाँदेखि चाहिँ हाम्रो जाभा स्क्रिप्ट एक्जिक्युट हुन्छ है त, डाउनलोड गरेर एक्जिक्युट हुन्छ। यदि हामी यसको फ्लो हेर्ने हो भने यहाँ हेर्नुहोस्, म अहिलेलाई यसलाई हटाइदिएँ हैन, यसलाई हटाइदिएँ, सेभ गरेँ एन्ड यसलाई पनि मैले हटाइदिएँ है त, सेभ गरेँ। अब आउटपुट हेर्ने हो भने सी हेलो वर्ल्ड आइरहेछ कहाँबाट, index.jsबाट है। एन्ड यो कन्सोल ट्याब हो है गाइज, एक्चुअलमा यसलाई रेपल भन्छ, REPL है, रिड इभ्यालुएट प्रिन्ट लुप। यो म एक्सप्लेन गर्नेछु है अहिले। त्योभन्दा अगाडि हामी फ्लो हेरौँ है, कसरी यो यहाँ हेलो वर्ल्ड आयो त। यहाँ तपाईँहरू के गर्नु भने नेटवर्क ट्याबमा आउनु पर्ने, म यसलाई यसरी कपी गरेँ एन्ड म यहाँ आएँ है, एन्ड म यसलाई इन्सपेक्ट गरेर हैन यहाँ म नेटवर्क ट्याबमा आउँछु है। सी अहिले यहाँ यस्तो यस्तो देखिरहेको छ नि हैन, म यसलाई नै हैन रिक्वेस्ट गर्छु है। सी ब्राउजरले यसलाई हामी रिक्वेस्ट गर्छौँ। सी what guys, यो किन यो यस्तो भइरहेछ यार, इन्टरनेट इस्यु भनिरहेछ किन भने नि गाइज, यहाँ मेरो हेर्नुहुँदैछ यहाँ नेटवर्कको यो छ नि अफलाइन थियो कि है, त यहाँ मैले नो थ्रोटलिङ राखिदिएँ है। अब म यसलाई रिलोड गर्छु, सी रिलोड होइन, यहाँबाट मैले इन्टर गरेँ, सी अब चलो, हेर्नुभयो यो चलो गाइज है। त्यो प्रिभियसमा पनि हैन यो मेरो अफलाइन थियो है, यो अफलाइन थियो यहाँ त, त्यही भएर इन्टरनेट इस्यु देखाइरहेको थियो है अफलाइन भएर। बट यो के भन्छ लाइभ सर्भरको इस्यु थिएन है गाइज, मेरै ब्राउजरको इस्यु थियो। यहाँ मैले अफलाइन पारिदिएको थिएँ, यसरी अफलाइन पारिदिएको थिएँ। अब मैले रिलोड गरेँ भने सी गएको थियो नि त, यसलाई मैले नो थ्रोटलिङ पारिदिएँ। अब मैले यहाँ यसरी गरेँ भने आयो नि त आउटपुट है। अब हेरौँ है, हामीले यहाँ होइन यसरी रिक्वेस्ट गऱ्यौँ कि सी रिक्वेस्ट गर्ने बित्तिकै हेर्नु त इन्डेक्स डटलाई हामी रिक्वेस्ट गऱ्यौँ एन्ड यहाँ क्लिक गऱ्यौँ भने सी यहाँ हाम्रो रिक्वेस्ट गयो एन्ड यसको रेस्पोन्स हेर्नु भने सी सर्भरले हाम्रो जे जे छ index.html सबै पठाइदियो। एन्ड यो जुन छ नि यो स्क्रिप्ट, यो चाहिँ लाइभ सर्भरले दिएको है, यो चाहिँ लाइभ सर्भरले दिएको हो। अहिले यो इग्नोर गर्नु तपाईँहरू। यहाँ हेर्नु, अब हाम्रो ब्राउजरले एक एक गरेर यो स्टार्ट गर्छ कि है, बुझ्नु स्टार्ट गर्छ, यो पनि बुझ्नु गर्छ, बुझ्नु मतलब स्टार्ट गर्छ है। जब यो लाइन नम्बर 7 मा आउँछ, यहाँ हेर्छ style.css file रहेछ। त अब यसले के गर्छ, यहाँ style.css लाई रिक्वेस्ट गर्छ। यहाँ हेर्नु त इनिसिएटर को छ, index.html छ नि है, हेर्नु सी। एन्ड त्यसै गरी हैन लाइन नम्बर यहाँ 8 मा आएपछि index.js हेर्छ है, त index.js लाई रिक्वेस्ट गर्छ के केले, HTML फाइलले है त। यदि हेर्ने भने यहाँ सी यहाँ पनि छ नि त है, यहाँ ओके कहाँ यहाँ हेर्नु हुँदैछ गाइज, सी index.js फाइललाई HTML request गरेको छ। अनि यहाँ हामीले क्लिक गऱ्यौँ भने सी रेस्पोन्समा JS फाइलको छ है त। सी एन्ड यो हामीले स्टाइलमा गर्ने हो भने सी के पनि छैन। मैले यहाँ आएर हैन स्टाइलमा मैले यसरी हैन मार्जिन 0 लेखिदिएँ, प्याडिङ अटो भएछ, यहाँ पनि मैले 0 लेखिदिएँ, सेभ गरेँ भने सी अब यहाँ हेर्नु मैले यसलाई फेरि रिक्वेस्ट गरेँ है सी। अब मैले यहाँ हेर्नु style.css मा क्लिक गरेँ भने सी कन्टेन्ट आयो, हेर्नु क्या सी आयो नि त हैन। ब्राउजरले यो हाम्रो फाइल आयो, सर्भरले पठाइदियो एन्ड ब्राउजरले यो पार्स गरेर हेऱ्यो के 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 रहेछ त यो फाइलमा। त्यसै गरी index.js मा हेऱ्यो, मैले यहाँ हैन index.js मा मैले यहाँ के लेखिदिएँ भने 1 2 3 लेखिदिएँ, सेभ गरेँ। अब म फेरि यहाँ रिलोड गर्छु है। रिलोड गर्ने बित्तिकै रिक्वेस्ट जान्छ के है त। रिक्वेस्ट कहाँ जान्छ? यो सर्भरमा जान्छ, यो सर्भरमा है। एन्ड यो के हो भनेर अहिले तपाईहरु बुझ्नु भएको छैन भने यति बुझ्नु कि यो एउटा सर्भर हो है, जुन कि लाइभ सर्भर भन्ने एक्सटेन्सनले दिएको। एन्ड त्यहाँ हामीले index.html request गऱ्यौँ एन्ड त्यो index.html ले style.css लाई रिक्वेस्ट गर्छ। त्यसै गरी JS फाइललाई पनि है त रिक्वेस्ट गर्छ एन्ड यो भएको कन्टेन्टहरू यहाँ हाम्रो ब्राउजरमा आउँछ एन्ड पार्स भएर यहाँ देखाउँछ है त। यही हो गाइज फ्लो, कसरी रिक्वेस्ट गर्छ, कसरी यसले रेस्पोन्स ल्याउँछ है त, यसरी नै हो। एन्ड हामीले यहाँ जस्तै एप डट यहाँ लेखिदियौँ भने यसरी है, यसरी यहाँ लेखिदियौँ भने एप डटलाई पनि यसले रिक्वेस्ट गरेर ल्याएर आउँछ है त। सेभ मैले हैन, अब मैले यहाँ यसरी रिलोड गरिदिएँ भने सी एप डट जेएसलाई पनि यसले रिक्वेस्ट गर्यो एन्ड यो भित्रको कन्टेन्ट के छ त्यो पनि आउँछ है त। यही हो गाइज है रिक्वेस्ट एन्ड रेस्पोन्स। अब के हेरौँ भने कन्सोल ट्याबमा आऊँ एन्ड यहाँ हामीले यसलाई रेपल भनेको थियौँ है, रिड इभ्यालुएट प्रिन्ट लुप। अब यसको मिनिङ के हो त? जस्तै हामीले यहाँ हैन के गर्न सक्छौँ भने यो छ नि, अहिलेलाई मैले यहाँ 1 2 3 हटाइदिएँ, यसलाई हैन, यसलाई मैले कपी गरेर ल्याएँ, यहाँ कपी गरेँ, बेसिकल्ली कपी गरेँ गाइज, के के बोलिरहेको छु म, कपी गरेँ एन्ड मैले यसलाई यहाँ ल्याएर पेस्ट गरिदिएँ। अब मैले इन्टर गरेँ, सी हेलो वर्ल्ड आयो के सी। एन्ड यहाँ धेरै हेर्नु चाहिँ आउटपुट त यो छ नि, यो हेर्नु त, यो क्लिक गरेर हैन के क्लियर गर्न सक्नुहुन्छ त। सी क्लियर भयो नि त है। मैले अब यसलाई यहाँ यसरी पेस्ट गरेँ एन्ड सी तब यो के भयो त, के भयो बेसिकली जुन हामीले यो लेख्यौँ नि त यसले के गर्यो, रिड गर्यो है बेसिकली। एन्ड यहाँ इभ्यालुएट गर्ने त केही छैन, त के गरिदियो सिम्पली प्रिन्ट गरिदियो, त्यहाँदेखि ब्याक टु लुपमा आयो है त, यस्तो एरोमा ब्याक टु आफ्नै फेरि लुप भयो कि है। लुप भनेको के भन्छ नि, जुन स्टेटमा प्रिभियस स्टेटमा हुनुहुन्छ त्यही स्टेटमा आउनु हो है त। लुप भन्नाले बेसिकली चलिरहनु भन्नु नि है। सो त्यसै गरी मैले यहाँ हैन 5 + 5 गरिदिएँ भने इन्टर सी यसले के गर्यो, रिड गर्यो, त्यहाँदेखि इभ्यालुएट गर्यो, त्यहाँदेखि आउटपुट प्रिन्ट गर्यो, त्यहाँदेखि फेरि जस्ताको त्यस्तै यस्तो एरो भएर लुपमै आयो है त। त यही हो गाइज, के हो त रेपल है, रिड इभ्यालुएट प्रिन्ट लुप है। इभ्याल हुन्छ, इभ्याल मतलब इभ्यालुएट हो है त। अनि हामी यसरी क्लियर पनि यसरी लेख्न सक्छौँ एन्ड यसले क्लियर गरिदिउँ भने सी यस्तो देखिरहेको छ क्या। त हामी यसले नै क्लियर गरौँ है त। एन्ड तपाईँहरूले सर्टकट पनि अपनाउन सक्नुहुन्छ त, कन्ट्रोल एल छ यहाँ म्याकको लागि हेर्नु त, कन्ट्रोल एल एन्ड कमान्ड के छ है त। सो म अहिलेलाई यही बटनले यसरी क्लियर गरिदिन्छु है त। तपाईँहरू विन्डोजमा हेर्नु है, विन्डोजमा बेग्लै हुन्छ। सो तपाईँहरू विन्डोजको लागि यसरी होभर गर्नु एन्ड गर्न सक्नुहुन्छ। एन्ड अझै एउटा छ, जस्तै मैले यहाँ 10 + 5 लेखिदिएँ त के भयो, रिड भयो, इभ्यालुएट एन्ड प्रिन्ट गरिदियो आउटपुट, त्यहाँदेखि फेरि लुपमा आयो है। सिम्पली हामी क्यालकुलेटरको जस्तो यसलाई युज गर्न सक्छौँ है त। एन्ड यो एरिथमेटिक अपरेसन हो गाइज, म यो पढाउँछु तपाईँहरूलाई भन्ने छु है, यो आउने भिडियोहरूमा भन्ने छु। अब यहाँ हेर्नु, मैले यहाँ समथिङ लेखिदिएँ। अब मैले यो क्लियर गरिदिएँ भने यो माथिको क्लियर हुन्छ, बट यो हुँदैन है। सी हेर्नुभयो है। अब मैले यहाँ यसरी यसलाई काटेँ एन्ड अप एरोले माथिको जे लेख्नु भएको छ माथि, लाइक माथि जुन लेख्नु भएको छ नि हो त्यो आउँछ है सी। एन्ड डाउन एरोले अगाडि पछाडि है, बेसिकली अगाडि पछाडि गर्न सक्नुहुन्छ है त, के के कमान्ड लेख्नु भएको छ भने है। त्यसै गरी हैन मैले यो लेख्दिएँ यहाँ यसरी यो गरेँ, अब मैले यहाँ इन्टर गरेँ, सी हेलो वर्ल्ड आयो एन्ड यो अनडिफाइन्ड आएर चाहिँ गाइस सी किन आयो त अनडिफाइन्ड, यो म फङ्सन जब पढाउँछु नि गाइस त्यतिखेर भन्छु है त किन आयो यो अनडिफाइन्ड भनेर। अब हैन के गरौँ भने यहाँ हेरौँ सी हामीले त्यहाँ यसरी लेख्न सक्छौँ भने एन्ड यहाँ यसरी डिफर दिन सक्छौँ है। म बेसिकली समराइज गरिदिइरहेको छु, डिफर यसरी दिउँ है, यसरी डिफर। यहाँ अझै एउटा छ गाइस है, एसिङ्क भन्ने छ सी, यहाँ हामी यसरी एसिङ्क पनि लेख्न सक्छौँ है त। के स्टाइल भइरहेछ, एसिङ्क सेभ, आउटपुट हेर्ने हो भने सेम छ। अहिले यिनीहरूको वर्क देखिरहेको छैन है गाइस, इफेक्ट देखिरहेको छैन, किनभने हैन एचटिएमएलमा हामीले जाभा स्क्रिप्टले केही गरेकै छैनौँ, केही एलिमेन्टहरू चेन्ज गरेकै छैनौँ होइन, त त्यही लागि यिनीहरूको इफेक्ट देखिरहेको छैन है। त बेसिकली हामी डिफर युज गर्छौँ है, हामी एसिङ्क युज गर्दैनौँ, डिफर एन्ड यो पनि यहाँ डिफर है। डिफरले के भन्छ भने नि जति पनि एचटिएमएल छ पहिला त्यो पार्स हुन दे अनि त्यहाँदेखि स्क्रिप्ट फाइललाई एक्जिक्युट गर्छ है त। बट एसिङ्कले वेट गर्दैन है त, जब उसलाई लाग्छ कि अब एक्जिक्युट हुने टाइम भयो होइन, एक्जिक्युट भइदिन्छ के, एन्ड त्यसले एचटिएमएलको जुन पार्सिङ छ नि त्यसलाई ब्लक पनि गरिदिन्छ के। सो त्यसैले हामी यहाँ एसिङ्क युज गर्दैनौँ है। यही हो गाइज एसिङ्क र डिफरको डिफ्रेन्ट है त। एन्ड अहिलेलाई मैले यसलाई हटाइदिएँ, सेभ गरेँ है त। एन्ड यो जुन छ नि यहाँ हेर्नुहुँदैछ नि, यो चाहिँ रेपल होइन है गाइज, यसले यहाँ रिड त गर्छ, जस्तै मैले होइन 10 + 3 लेख्थेँ, यसले यहाँ रिड त गर्यो है, इभ्यालुएट पनि गर्छ है। प्रिन्ट गर्नलाई हामीले यसलाई कन्सोल लगमा लेख्नुपर्छ है त, कन्सोल डट लगमा यसरी यसरी लेख्नुपर्ने हुन्छ है त। एन्ड प्रिन्ट हुन्छ यो, एन्ड सेमिकलन, सेमिकलन अप्सनल हो है गाइज जाभा स्क्रिप्टमा। एन्ड सी 13 प्रिन्ट भयो है। यदि मैले होइन यसलाई 10 + 3 गरिदिएँ, सेभ गरिदिएँ भने सी देखायो त देखाएन नि है त, यो रेपल होइन, रेपल यो हो है गाइज। अब होइन म भिडियो क्लोज गर्नेवाला थिएँ गाइज, यहाँ अझै एउटा छ, यसलाई मैले कमेन्ट गरिदिएँ। जसरी हामी यहाँ स्टाइल दिएर यहाँ सिएसएस लेख्न सक्छौँ नि, त त्यसै गरी हामी यहाँ होइन स्क्रिप्ट दिएर यसरी हामी यहाँ लेख्न सक्छौँ के, जाभा स्क्रिप्ट कन्सोल डट लग यहाँ लेखिदिएँ मैले है, फ्रम एचटिएमएल सेभ गरिदिएँ एन्ड यसलाई मैले हटाइदिएँ, सेभ गरिदिएँ। सी के आयो गाइस फ्रम एचटिएमएल एन्ड यहाँ हेर्नु त कहाँबाट आइरहेको छ त्यो पनि हेरिरहेको छ। यहाँ मैले क्लिक गरेँ भने सी यहाँबाट आइरहेको छ भनेर हेराउँछ है त, हेर्नुभयो सी यसरी हामी गर्न सक्छौँ है त। यहाँभित्र पनि हामी लेख्न सक्छौँ है, सेमिकलन त अप्सनल छ मैले भनिहालेँ। यसरी पनि हामी जाभा स्क्रिप्ट लेख्न सक्छौँ एन्ड यसलाई होइन यहाँ यसरी तल पनि लेख्न सक्छौँ, यसरी सेभ गरिदियो भने सी आइरहेछ नि त। जस्तै मैले यहाँ 1 2 3 सेभ गरिदिएँ, सी आयो नि त 1 2 3 है। त यसरी हामी जाभा स्क्रिप्ट लिङ्क गराउन सक्छौँ है त एन्ड लेख्न सक्छौँ प्रोग्राम जाभा स्क्रिप्टमा। एन्ड यहाँ मैले कमेन्ट गरेको थिएँ गाइज, यो कसरी गरेको थिएँ भने नि यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास है कमेन्टको लागि, अनकमेन्ट गर्नु मन छ भने फेरि कन्ट्रोल स्ल्यास नै गर्नु है एन्ड यो अनकमेन्ट हुन्छ। म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है एन्ड फेरि कमान्ड स्ल्यास नै गर्नुभयो भने कमेन्ट अनकमेन्ट कमेन्ट अनकमेन्ट हुन्छ है त। बेसिकली यो एचटिएमएल को कमेन्ट हो है गाइज, हामी जाभा स्क्रिप्टमा पनि गर्न सक्छौँ, सिएसएसमा पनि गर्न सक्छौँ है त यो कमेन्टहरू। एन्ड यो ब्राउजरले एक्जिक्युट गर्दैन है त। एन्ड बेसिकली हामी कमेन्ट चाहिँ अरू डेभलपरको लागि लेख्छौँ है, अरू डेभलपरको लागि लेख्छौँ है त, किनभने हामी यहाँ केही लजिक लेखेको हुन्छौँ एन्ड यो लजिक चाहिँ यसको लागि हो भनेर हामी कमेन्टमा लेखिदिन्छौँ है त एन्ड तिनीहरूले बुझ्छन् है। एन्ड यहाँ चाहिँ ब्राउजरले के गर्छ भने लाइन नम्बर 1 देखि एक्जिक्युट हुँदै जान्छ 7सम्म, त्यहाँदेखि यो कमेन्ट देख्छ, यो एक्जिक्युट गर्दैन एन्ड त्यहाँदेखि यताको तलको एक्जिक्युट गर्छ है त। त्यसै गरी यदि जाभा स्क्रिप्टमा हेर्ने हो भने कन्ट्रोल स्ल्यास गर्नु है, विन्डोजमा हुनुहुन्छ भने, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास सी यसरी हुन्छ है त। यो सिङ्गल लाइन कमेन्ट हो है। यदि मल्टिपल लाइन गर्नु मन छ भने यसरी गर्नु एन्ड सी है, यसरी गर्न सकिन्छ। बेसिकली यहाँ यसरी स्टार दिएर पनि गर्न सकिन्छ है गाइस, यसरी हैन। एन्ड यहाँ यसरी स्टार दिएर यसरी यो मल्टिपल लाइन कमेन्ट हो है त। जाभा स्क्रिप्टमा यसरी हुन्छ, सिएसएसमा पनि हुन्छ है यसरी, सी मल्टिपल लाइन कमेन्ट हो यो है। एन्ड सिङ्गल लाइन गर्नु मन छ भने कन्ट्रोल स्ल्यास सी यसरी हुन्छ, हेर्नुभयो है त। कमेन्ट जुनसुकै प्रोग्रामिङमा हुन्छ है त। एन्ड यो ब्राउजरले एक्जिक्युट गर्दैन है त। यही हो गाइज है कमेन्ट। एन्ड यही हो गाइज है आजको भिडियो। एन्ड यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला है। एन्ड यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर पनि कमेन्ट गर्नुहोला, साथीहरूसँग भयो भने सेयर गरिदिनु होला है त। एन्ड कोडहरू चाहियो भने के गर्नु, गिटहबमा जानु है, नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु। एन्ड यहाँ रिपोजिटरिज भन्ने छ नि, हो म यहीँ हालिदिन्छु है। यहाँ एउटा म बनाउँछु रिपोजिटरिज जाभा स्क्रिप्ट ट्युटोरियल्स भनेर, एन्ड म त्यही कोड पुस गरिदिन्छु एन्ड तपाईँहरू यहीँबाट एक्सेस गर्नु होला है त। एन्ड यही हो गाइज, तपाईँहरूलाई भिडियोजहरू कस्तो लागिरहेछ भन्नु होला है। एन्ड आजको लागि यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.